नेपालकै इतिहासमा कैदीहरूले जेलभित्रैबाट सरकारलाई चुनौती दिएका घटनाहरू कमै छन्। तर 2082 साउन 22 गतेदेखि सुरु भएको कैलाली कारागारको विद्रोह भने नेपालकै जेल व्यवस्थापनको सबैभन्दा ठूलो चुनौती बन्न पुग्छ।
कारागार नै कैदीबन्दीले कब्जामा लिएपछि अहिले कैलालीमा तनावको अवस्था सृजना भएको छ।
कारागारका दुई ब्लकका कैदीहरूबीच भएको झडपमा परेर एक कैदीको ज्यान समेत गयो भने 48 जना घाइते भएका थिए। जुन झडप यति ठूलो थियो कि कारागार नै पुरै कैदीहरूको कब्जामा थियो। त्यहाँ न त व्यवस्थापन टोली नै पस्न सक्थ्यो न त प्रहरी। यो झडप हुँदै गर्दा कैदीहरूले भित्रबाट ताला लगाएर थुनुवा कक्षको मेन गेटमा सिलिन्डर राखेर यदि कोही भित्र प्रवेश गरे सिलिन्डर पड्काएर जेल नै उडाइदिने धम्की समेत दिन्छन्। बुधबारको रातबाट सुरु भएको त्यो झडप शुक्रबार 42 घन्टापछि बल्ल नियन्त्रणमा आउँछ। प्रश्न उठ्छ, आखिर जेलभित्र यस्तो विद्रोह कसरी सम्भव भयो र यसको जिम्मेवारी कसको हो? कैलाली कारागार, जसको क्षमता करिब 150 भए पनि त्यहाँ बन्द थिए करिब 700 भन्दा बढी कैदीहरू। भिड, दुर्व्यवस्था र पुरानो गुनासोसँगै जेलभित्र तनाव बढ्दै गएको थियो। त्यही रात करिब 11 बजेतिर दुई ब्लक, ब्लक ए र ब्लक बीका कैदीहरूबीच झडप सुरु हुन्छ। यी दुवै पक्षको उद्देश्य एउटै थियो, कारागारभित्र प्रभुत्व जमाउनु। तर त्यो प्रभुत्वको खेल चाँडै झडपमा बदलिन्छ। ढुङ्गा, लाठी, फलामे रड जे भेट्यो त्यही प्रयोग गरियो। रातभरि झडप चल्यो। अन्तत 36 वर्षे कैदी भरत चौधरीको मृत्यु हुन्छ र 48 जना घाइते हुन्छन्। तीमध्ये पनि 3 जना गम्भीर घाइते हुन्छन्। झडप रोक्ने जिम्मा प्रशासनको थियो, तर प्रहरीहरू सङ्ख्यामा कम थिए। जेल नेतृत्व असङ्गठित थियो। त्यसकै फाइदा उठाउँदै कैदीहरूले प्रहरीलाई नै बाहिर धकेलिदिन्छन्। जेलभित्रका सबै ढोका, ब्लक र कक्षहरू कैदीकै नियन्त्रणमा गए। प्रशासन र प्रहरी बाहिर, तर कैदीभित्र आफै कमान्डर बने, आफै नियम बनाउँदै बसे। जतिबेला कैदीका परिवारजन भने बाहिर चिन्तामा रोइरहेका थिए। बीचबीचमा घाइतेहरूलाई उपचारका लागि बाहिर निकालिन्थ्यो, तर कारागारभित्रका नियमहरू भने कैदीकै आदेशमा चले। त्यहाँ वार्ता टोली पनि पठाउन खोजियो। मानव अधिकार आयोगले स्थिति नियन्त्रण गर्न खोज्यो, तर कैदीहरू भने अडिग रहे। उनीहरूको भनाइ थियो, पहिला हाम्रो माग सुन्नुपर्छ, अनि मात्र हामी कब्जा फिर्ता लिन्छौँ। साउन 24 शुक्रबार लगातार प्रयासपछि अन्तत प्रशासन र कैदीबीच वार्ता सुरु हुन्छ। कैदीहरूको माग थियो राम्रो खाना, स्वास्थ्य उपचार, निर्दोष कैदीलाई तुरुन्त रिहा, भिड कम गर्न कैदीहरूलाई अन्य ठाउँमा सार्ने, जेल प्रशासन सुधार गर्ने जस्ता मागहरू थिए। ती मागहरूमा सरकार र प्रशासनले प्रतिबद्धता जनाउँछ। केही कुख्यात कैदीहरूलाई तुरुन्त अन्य जेलमा सार्ने निर्णय हुन्छ। अन्तत दिउँसो 4 बजे कैदीहरूले कब्जा फिर्ता लिन्छन्। 42 घन्टापछि कारागार पुनः सरकारको नियन्त्रणमा फर्किन्छ। यो घटनाले ठूला प्रश्नहरू खडा गर्यो। किन जेलभित्र क्षमताभन्दा बढी कैदीहरू राखिन्छ? किन सुरक्षा कमजोर थियो? जेल प्रशासन किन असङ्गठित? किन सरकारकै निगरानी कमजोर? मानव अधिकार आयोगले स्पष्ट भन्यो, फितलो सुरक्षा, भिडभाड, प्रशासनिक कमजोरी र भ्रष्टाचारकै कारण यो घटना भएको हो। त्यसपछि सरकारको कानुन न्याय तथा मानव अधिकार समितिले छानबिन सुरु गर्यो। नयाँ जेलर नियुक्त गरियो। यसरी हेर्दा कैलाली कारागार घटना केवल एउटा जेलको समस्या होइन, नेपालकै सम्पूर्ण कारागार प्रणालीको ऐना हो। Thank you for watching this video.